नमस्कार, आजको राशिफलमा स्वागत छ। म प्रियंका कामत। आज विक्रम सम्वत 2082 साल कार्तिक 8 गते शनिबार, इस्वी सम्वत 2025 अक्टोबर 25 तारिक, नेपाल सम्वत 1146। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आध्यात्मिक यात्रा हुने योग छ। व्यापारिक कार्यमा बिस्तारै प्रगति हुनेछ। लेनदेनमा सावधानी राख्नुहोला। नयाँ कार्यमा प्रगतिको योग छ। स्वास्थ्यमा सुधार हुनेछ। वृष राशि, कार्यमा नोक्सानीको योग छ। नयाँ अनुबन्ध प्राप्त हुनेछ। पारिवारिक र सामाजिक जीवन सुखी एवं प्रभावशाली रहनेछ। अनावश्यक जिम्मेवारी नलिनुहोला। व्यापारमा लाभ हुने योग छ। मिथुन राशि, सकारात्मक सोच बढ्नेछ। नयाँ कार्यको लागि शुभ समय छ। खर्चमाथि नियन्त्रण राख्नुहोला। पेट सम्बन्धी समस्याको योग छ। धैर्य र विनम्रतासित कार्य गर्नुहोला। कर्कट राशि, मनोरञ्जनमा वृद्धिको योग छ। नयाँ यात्रा हुनेछ। राजनैतिक सहयोग प्राप्त हुने योग छ। आकस्मिक धन लाभको योग छ। सन्तानको कार्यमा अनुकूल प्रगतिको योग छ। नयाँ यात्रा हुनेछ। राजनैतिक सहयोग प्राप्तको योग छ। सिंह राशि, आकस्मिक धन लाभ हुनेछ। सन्तानको कार्यमा अनुकूल प्रगतिको योग छ। सामाजिक कार्यहरूमा सफलता प्राप्त हुनेछ। आवश्यक जिम्मेवारी नलिनुहोला। मुकदमा सम्बन्धी कार्यमा सफलता मिल्नेछ। परिश्रम र प्रयास गरिराख्नुहोला। कन्या राशि, धार्मिक कार्यहरूमा रुचि बढ्नेछ। सहयोगमा वृद्धिको योग छ। अनिर्णयको स्थितिबाट बच्नको लागि दैनिक ध्यान गर्नुहोला। वाहन चलाउँदा सावधानी राख्नुहोला। तुला राशि, विनम्रतासित कार्य गर्नुहोला, राम्रो हुनेछ। विरोधी कमजोर हुने योग छ। स्वास्थ्य राम्रो रहनेछ। आकस्मिक धन लाभको योग छ। कार्यमा नोक्सानीको योग छ। पारिवारिक सहयोगमा वृद्धि हुनेछ। वृश्चिक राशि, खानपानमाथि सन्तुलन राख्नुहोला। बाहिरी सहयोगमा कमी रहनेछ। धैर्य र विनम्रतापूर्वक कार्य गर्नुहोला, राम्रो हुनेछ। अहंकारले गर्दा रुकावट हुनेछ। गैरकानुनी कार्य नगर्नुहोला। धनु राशि, दैनिक सबै कार्यमा सफलता प्राप्त हुनेछ। नौलो कार्यहरूमा विशेष सावधानी राख्नुहोला। अर्कामाथि भरोसा नगर्नुहोला। पैतृक सम्पत्ति प्राप्तिको योग छ। सम्मानमा वृद्धि हुनेछ। मकर राशि, पराक्रममा वृद्धिको योग छ। साथीभाइ बीच सुमधुर सम्बन्ध बनिरहनेछ। नयाँ कार्य बन्नेछ। वाणीमाथि संयम राख्नुहोला। राजनैतिक कार्य सफल हुनेछ। स्वास्थ्यमा सुधारको योग छ। कुम्भ राशि, दैनिक आयमा वृद्धि हुनेछ। मनोबल उच्च रहनेछ। शैक्षिक कार्यमा सफलता मिल्नेछ। यात्रा सफल र सुखद रहने योग छ। नातागोतासित भेटघाट हुनेछ। विरोधी सक्रिय रहनेछ। मीन राशि, विदेश यात्राको योग छ। पुरानो सबै कार्यमा सफलता प्राप्त हुनेछ। सबै कार्य बिस्तारै गर्नुहोला। आलस पर्नेछ। ओम महाविष्णु देवाय नमःको जाप 21 पटक गर्नुहोला।